आज मिति 2078 साल वैशाख महिनाको 19 गते हो। मैले भर्खरै समाचारमा पढेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले राजीनामा दिनुभएको खबर फेसबुकहरूमा अध्ययन गरेँ र यस्तै केही समय अगाडि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पनि यस्तै खालको अविश्वासको प्रस्तावको पक्ष र विपक्षमा मतदानहरू भइरहेको थियो। लुम्बिनी प्रदेशमा पनि अविश्वासको पक्ष र विपक्षमा मतदान हुने मिति नजिकै नै गर्दा मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिनुभएको खबर सुन्नमा आएको छ। यसरी अब नेपालको राजनीतिक लाई हेर्दा र एकातिर कोरोना महामारीको सङ्क्रमण, अर्कोतिर नेपालको राजनीतिक अन्यलता, स्थिर सरकारको अभाव, पदको निमित्त विकास निर्माण, विकासको गतिलाई तीव्रता दिनुको अतिरिक्त आफ्नो पद अनि मान प्रतिष्ठाबाट मात्र अगाडि बढिरहेको छ भने विभिन्न गुट उपगुटहरूको सृजना भएका जुलुसहरू, नाराबाजीहरू, सर्वोच्च अदालतको फैसला, माधव नेपाल समूहको प्रचण्डसँग मिलेर सहकार्य गरिरहेको अवस्था र फेरि पुनः संविधान सर्वोच्च अदालतले नै नेकपा एमाले र माओवादी नेपाल कम्युनिस्ट पार्टी जुन थियो त्यसलाई फर्काइदिएको अवस्था र यस अवस्थाबाट हाम्रो देश नेपालमा राजनीतिक अन्यलता र अस्थिरता त सिर्जना भएकै छ। नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा यहाँ छ, यो कसरी यस्तो खालको दुई तिहाईको नजिक पुगिरहेको सरकारमा यस्ता खालको आन्दोलनहरू, विरोधहरू र पार्टी नै फुट्ने सङ्घारमा र के कसरी पुग्यो भन्ने सम्बन्धमा हामीले मूल्याङ्कन गर्नु र नेपाली जनमानसले मूल्याङ्कन गर्नु जरुरी देखिन्छ। त्यो मूल्याङ्कनकै आधारमा आगामी आउने चुनावहरूमा सायद त्यस्तो भन्दा बिल्कुलै फरक खालको परिणामहरू आउन सक्ने सुनिश्चित देखिएको छ। पार्टीहरूको बेमेल, पार्टी फुट, पार्टीमा गुटबन्दीकै कारण र पार्टी गुटभित्र नै स्वेच्छाचारी प्रवृत्ति हाबी हुँदा पक्कै पनि यसले भावी दिनहरूमा नेपालको राजनीतिमा केही बदलिन सक्ने सुनिश्चितहरू देखिरहेको छ। र यसैले अब यहाँ स्थिर सरकारको आवश्यकतालाई महसुस गर्दै र विकास निर्माणको कार्यहरूलाई अग्रता दिँदै सम्पूर्ण जनमानस, वृद्ध वृद्धाहरू, युवा युवतीहरू स्वरोजगार जस्ता कार्यक्रमहरू जुन पार्टीले दिन सक्छ त्यसले जनताको मन जित्नेछ र त्यसबाट सरकारको गठन पछि भविष्यमा हुन सक्ने देखिन्छ। त्यसैले हामीले बेमेलभन्दा पनि एकताको भावनालाई अगाडि ल्याउनु जरुरी छ। एकताबद्ध रूपबाट अगाडि गयौँ भने कुनै पनि कार्य सफल हुन्छ। त्यसैले स्वतन्त्र जिल्लामा भइरहेका यी गुटबन्दीहरू, पार्टीका विभाजनहरू कता कति हुनु त स्वाभाविक हो, तर बृहत रूपमा नै हुनुले नेपाली जनमानसमा अन्यलता सिर्जना भएको छ। त्यसको लागि एकताबद्ध रूपमा भएर अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता रहेको छ।